ल गाइस, म आज चाहिँ घिउ निकाल्दैछु है। हाम्रो त्यो ठेकी यस्तो हुन्छ, मेसिनले पार्छौँ है। टक्क लगाएर। मलाई घिउ एकदम मनपर्छ, दुध र घिउ गाइस। घिउ बरु ताजा ताजा खानु मिठो हुन्छ तताएको बेलामा होइन। अघि पछि अब कहिलेकाहीँ त्यसै त्यसैमा हालेर खाने हुन्छ, तर भातसँग चाहिँ तताएको बेला मिठो हुन्छ है गाइस। दुध चाहिँ फेरि दुध चाहिँ चाहिहाल्यो, भातमा भात बसेपछि दुध चाहिँ चाहिहाल्यो। हमको मिली है आज ये घड़ियाँ नसीब से। यो मदानीको निकाल्न चाहिँ साह्रो झ्याउ हुने कि। यस्तो कुना कुनामा अड्केर बस्छ कि। अर्को काठको मदानी भइदियो भए सर्लक्क सर्लक्क निस्किन्थ्यो। यसको त फेरि झ्याउ के निकै। यसलाई चट्ट अहिले पखाल्नुपर्छ, पखालेर राख्नुपर्छ। फाइनली फाइनली भेटियो, फाइनली फाइनली। यस्तो कालो भन्नु होला है, यो फिर्की घुम्दाखेरि कालो कालो भएको है, फेरि घुमेको भएर माथि माथिको चाहिँ घुमेर घुमेर आउँदैन फर्केर उमेर। थोरै पानी लिएर आउँछु म। अब टक्क लगाएर निकाल्ने हो नि त अब बल्ल, होइन? आज घिउ तताउनु पर्छ जस्तो छ। पहिलो बेते भएर हो कि के भएर हो, घिउ राम्रोसँग लाग्दैन साथीहरू। ऊ परेछ कि कोइला के दुध तताउँदाखेरि परे हुँदो हो। दाउराको घुरेन यत्रो भएको छ, अब तताउनु पर्छ। अब भातसँग खानुपर्छ नि त। एकैछिन है, एकैछिन पख्नु है, मेरो यहाँ हात छ कि।
के पखु, म पनि दिहाडीवाला मान्छे।
दोकानमा मान्छे आए। पहिला म दोकान गएर आउँछु। ल गाइस, म आइसकेँ।
लाग्यो। दोकानमा खाने पिउने मान्छे आएको भएर। खै त गाँठे, खै त अब सिद्धियो। हाम्रोतिर त मेसिनबाट पार्छन् है गाइस, तपाईँहरूकोतिर केबाट पार्छन्? पुरानै स्टाइलमा पार्नुहुन्छ कि यस्तै नै आधुनिक स्टाइलमा पार्नुहुन्छ कि? कमेन्ट गर्नु होला है, कमेन्ट। मभन्दा अर्को भयो कि ठेको भने। गाह्रो छ नि हो, मलाई गाह्रो छ। भिडियो धेरै लामो भएछ, 6 मिनटको भइसकेछ भिडियो। अनि त्यहाँदेखि मोही चाहिँ को कोलाई मनपर्छ नि कमेन्ट गर्नु होला ल। गर्मी महिनामा त मोही ठिक हुन्छ त बाबै। गर्मी महिनामा खानुपर्छ त बाबै, मोही शीतलो हुन्छ त बाबै। तर म त खान्न नि बाबै, मलाई त जति गर्मी भए पनि जाडो भए नि दुध र घिउ भए हुन्छ नि बाबै। मोही खाने त कहिलेकाहीँ मात्रै हो बाबै। मैले त अब यसलाई तताउँछु नि बाबै। यति भयो नि बाबै घिउ। दुई पालाको अगाडि थियो, अब योसित तिन पाला भयो, अब तताउँछु म बाबै। मोही त फेरि मरद छ नि, ठेकी यत्रो छ है, ठेकी यत्रो छ, मोही यति छ, अलिकति नभोरी। ल अब चाहिँ अब सुरुमा त यो भाँडोलाई हल्का तताउनु पऱ्यो कि, फ्रिजमा राखेर धेरै उ भयो नि त, जमेर तल ननिस्किने भएको छ है। हल्का मात्र तताउने, हल्का भाँडो तातो भने फेरि भयो। कराई बसालेर यसरी झार्ने स्टाइल देख्नुभयो त, पारुज स्टाइल गाइस। ल अब यसलाई एकछिन तात्नु दिउँ होइन। अब यो तातो, अब यता मोहीतिर लागौँ। यो मोही ठेकीमै राख्यो भने अमिलो हुन्छ कि, त्यसैले यसलाई खनाम। अरूहरू अहिले लिन आइहाल्नुहुन्छ, यसलाई खनाएर यसलाई फ्रिजमा राख्नु पऱ्यो, अमिलो हुँदैन। नत्र भने यहाँ यस्तो गर्मी बढिसक्यो कि साथीहरू, अमिलो भइहाल्छ। अहिले दुई तिनजना लिन आउनु हुँदैछ, यो सिद्धिहाल्छ, यो घरको मान्छे खान्छ। यसरी ढाकेर यसलाई अब यसमा चाहिँ नयाँ दही जमाउनुपर्छ। अब टक्क लगाएर यसरी तर काटेर है, दुध चाहिँ धेरै चिया खाइन्छ साथीहरू, जति दुध राखे पनि सिद्धिहाल्छ होइन। त्यसैले अब पहिला सुरुमा सबै खनाउनु पऱ्यो। ए अनि यस्तै यो दही जमाउने भाँडामा यस्तै कुटुक्क हालेर होइन, यसलाई हालेर अब बाँकी रहेको दुध यसमा खनाएर राख्नुपर्छ। बाँकी रहेको दुधलाई यसरी खनाएरै म हल्का पानी हालिराख्नुपर्छ। अब दुध सकियो, यति दुध राख्नुपर्छ। अनि यो नयाँ भरेकोमा चाहिँ अहिले पारेको मही जोडन हाल्नुपर्छ है, यसरी थोरै जोडन हाल्नुपर्छ। अहिले पारेको मही यसरी हालेपछि अनि यो राम्रोसँग जम्छ, नत्र भने किरा लाग्छ जोडन हालेन भने। अब यसलाई चाहिँ म फ्रिजमा राखेर आउँछु। ल गाइज हेर्नुहोस्, हेर्नुहोस्, हेर्नुहोस् कस्तो राम्रोसँग फततत्त भएको घिउ। आज घिउ र भात स्वाम स्वाम खाने हो आज पनि तातो। यो घिउ रूपा कार्कीलाई है, मम्मीले त्यसलाई बनाएर राख्दै नचलाइकन भन्नुभयो है, तेरो लागि है दिदी यो घिउ। तर अलिकति यसबाट म चोरेर खाइहाल्छु आज। चाहिँ फाइनली घिउ रेडी भइसक्यो है, रेडी भइसक्यो। हेर्नु मस्त कति राम्रो भएछ है। यहाँ जहाँ पायो त्यही बनाएर घिउ मलाई पनि मन पर्दैन कि, खस्स गनाउँछ नि त मान्छेहरू। कसै कसैले दुध नतताइकन खनाउँछन् कि, अनि त्यस्तो मलाई मन पर्दैन। यस्तो घिउ चाहिन्छ हामीलाई त, यस्तो। ओ my God, अब यसलाई हल्का पानी हालौँ है। घिउ is ready. Thanks for watching guys. धेरै धेरै धन्यवाद मेरो भिडियो अन्तिमसम्म हेर्नुभएकोमा। आगामी दिनहरूमा पनि हजुरलाई मनपर्ने यस्तै भिडियोहरू, घरायसी भिडियोहरू, गाउँघरको भिडियो लिएर आउनेछु। बाई।